नमस्कार मित्रहरू, हामीले धेरै समय अघिदेखि भोट हामीले नोटामा हाल्नुपर्छ, नोटामा हाल्नुपर्छ भन्दै आइरहेको छौँ। अब यसको केही कारणहरू म हजुरहरूलाई भन्न चाहन्छु। मैले ज्ञान पाएदेखि यता, मैले भोटको अधिकार पाएदेखि यता कतिपल्ट भोट हालिसके त्यो गनिसक्नु छैन। स्थानीय चुनावमा होस् चाहे त्यो कुनै पनि स्तरको चुनावमा होस्, मैले धेरैपल्ट भोट हालिसकेको छु। सायदै मैले कुनै समयमा नोटामा भोट हालेर योभन्दा अगाडि, पछिल्लो समयमा हाले आफ्नो घोषणा अनुसार, त्योभन्दा अगाडि मैले कहाँ हाले होला पत्तो छैन। कुन उम्मेद्वारलाई मैले सही सम्झेर मेरो भविष्यको निम्ति, मेरो समाजको निम्ति सम्झेर मैले भोट हाले होला? के ती कुराहरू, ती निर्णयहरू सही निक्लिए त? मेरो त निक्लिएन, तपाईँहरूको कतै निक्लियो कि? तपाईँहरूलाई म प्रत्यक्ष प्रश्न सोध्न चाहन्छु। तपाईँले भोट हालिदेखि यता तपाईँको समाजलाई र तपाईँको व्यक्तिगत जीवनमा पनि होइन लाभ हुने गरी, प्रत्यक्ष लाभ हुने गरी, प्रत्यक्ष सकारात्मक प्रभाव पर्ने गरी कुन चाहिँ उम्मेद्वारले, कुन चाहिँ राजनीतिक दलले काम गरे त? तपाईँले सही निर्णय गरेर भोट हालेको तपाईँले प्रत्यक्ष लाभ कहाँ पाउनुभयो त? अनि तपाईँले छोडिदिनुहोस्, तपाईँको समाजले, तपाईँको गाउँले, तपाईँको भावी पिँढीले कहीँ पाएको तपाईँले महसुस गर्नुभएको छ? प्रत्यक्ष रूपमा तपाईँले देख्ने गरी, नाङ्गो आँखाले देख्ने गरी पाएको हुनुहुन्न, यो म पक्का छु। भनेपछि हाम्रो मुद्दामा त झन् कुरै नगर्दा भयो। हामीले मुद्दा मुद्दा भन्दै भोट हालेको पनि धेरै साल भयो है। जाति भनेर भोट हालेको हामीले 2009 देखिको। कतिपल्ट जातिको नाममा भोट हालिसक्यौँ, कतिपल्ट हामीले के भन्छ जातीय चेतनाको नाम गरेर भोट हालिसक्यौँ। के छ परिणाम अहिलेसम्म? केही पनि छैन। प्रत्यक्ष त हामीले केही देख्नै सकेको छैनौँ। त्यस कारणले गर्दा यो बंगालको विधानसभा त झन् हाम्रो विधानसभा हुँदैन। यो बंगालको विधानसभा भनेको बंगालकै विधानसभा हो। हामी भनेको हामीलाई अलग्गै विधानसभा चाहिन्छ भनेर संघर्ष गर्ने समूह पर्यौँ। अनि फेरि हामीले एक पक्षबाट हाम्रो विधानसभा आफ्नै हुनुपर्छ भन्ने, अनि फेरि त्यही विधानसभामा यहाँको हरिलठकहरूलाई पठाउने, पान खानुको निम्ति, भित्तामा थुक्नुको निम्ति, तमासा गर्नुको निम्ति, बठ्याइ देखाउनुको निम्ति, चिठी मात्रै लेख्नुको निम्ति के फाइदा छ यस्तो भोटको? हामीले जब नोटामा हाल्छौँ, त्यो नोटाले असन्तुष्टि कमसेकम व्यक्त गर्छ सरकारको अगाडि, यिनीहरू असन्तुष्ट छ भनेर। एक पक्षले भन्दै अब अनित थापालाई हराउनै पर्छ, के फाइदा भयो अनित थापालाई हराएर? स्थानीय सत्ताबाट अनित थापालाई निकाल्न सक्नुभयो तपाईँहरूले? यदि अनित थापालाई तपाईँहरूले वास्तवमै जातिको दुश्मन सम्झिनुहुन्छ भने, म त अनित थापालाई जातिको दुश्मन सम्झिँदिनँ, त्योभन्दा ठुलो ठुलो दुश्मन छ, अनित थापाभन्दा ठुलो ठुलो दुश्मन छ। अनित थापा त प्रत्यक्ष रूपमा आफै आए, म त हो भन्दै होइन। त्यस्तो दुश्मनसँग के डराउनु? उसले त घोषणा गरिसकेको छ नि। तर जसले चाहिँ जातिको नाम गर्दै म जातिको भलो गर्छु, म यस्तो त्यस्तो भन्दै भन्छ, अनि ऊ चाहिँ भित्र कुविचार लगेर सत्ता ताकिरहेको हुन्छ, त्यस्तो दुश्मनहरू पनि त छ। अनि थापा त आँखाले देख्न सक्ने दुश्मन हो, तपाईँका आँखाले, तपाईँको बौद्धिकताले पनि देखि नसक्नुको दुश्मनहरू पनि त छ। न झुक्कुलमा होइन, अन्जानमा अन्जानमा अनित थापालाई हराउने हुँदा त्योभन्दा डरलाग्दो जातिलाई आघात पुर्याउन सक्ने तत्त्वहरूलाई पनि हामी जिताइ पठाउँछौँ कि, राजनीतिक के अरे वर्चस्व दिइ पठाउँछौँ कि, क्षमता शक्ति दिइ पठाउँछौँ कि, के ठेगान, को दुश्मन को साथी जातिको। त्यस कारणले गर्दा कमसेकम यसपालि हामीले असन्तुष्टि व्यक्त गर्नुको निम्ति, बंगालको विधानसभासँग असन्तुष्टि व्यक्त गर्नुको निम्ति, बंगालको विधानसभा हाम्रो विधानसभा होइन, हामी हाम्रै विधानसभा मात्रै, छुट्टै विधानसभा मात्रै हामी भोट लगाउँछौँ भनेर सन्देश दिनको निम्ति भए पनि हामीले भोट नोटामा हाल्नुपर्छ भन्न खोजेको हामीले। किनभने विधानसभाको चुनाव भनेको तीनजनाको राजनीतिक भविष्य चम्काउने सभा चुनाव मात्रै हो, त्योभन्दा ठुलो अरू केही पनि होइन। पछिल्लो कति दशकदेखिको हामीले विधानसभामा प्रतिनिधि पठाउँदै आएका छौँ। ती विधानसभाबाट होइन विजय बनेर गएका सदस्यहरूले जाति अनि समाजको निम्ति, सर्वाङ्गीण विकासको निम्ति अनि उन्मुक्तिको निम्ति एउटा मात्र ऐतिहासिक काम गरेको तपाईँहरूसँग प्रमाण छ भने देखाउनुहोस्, तब हाल्नको निम्ति हामी पनि सोचौँला। तर त्यस्तो प्रमाण छँदै छैन। विधानसभा, बंगालको विधानसभामा जानु भनेको बंगालको खुट्टा चाट्नु हो।
बंगालको विधानसभामा जानु भनेको बंगालसँग झुक्नु हो। बंगालको विधानसभामा जाने भएको भनेको चाहिँ हामी बंगालसँगै मिलेर बस्छौँ, हामी यहीँ नै खुसी छौँ भनेको। तपाईँ खुसी हुनुहुन्छ? यदि हुनुहुन्न भन्ने त्यो असन्तुष्टिलाई व्यक्त कसरी गर्ने भन्दा त बंगालको विधानसभाको चुनावमा नोटामा भोट हालेर। हामी जानै चाहँदैनौँ, जस्तो सुकै भगवानै ल्याएर उठाए पनि हामी नोटामै भोट हाल्छौँ, किनभने बंगालको विधानसभालाई हामी आफ्नो विधानसभा मान्दैनौँ। यो विधानसभाले बनाएको कानुनहरू 9 करोडको लागि हुन्छ समग्रमा, हामी 14 लाखको लागि हुँदैन, हामी 18 लाखको लागि हुँदैन भनेर असन्तुष्टि व्यक्त गर्ने एउटा मौका यो विधानसभा चुनाव। तर सैदुवा, तीनजना सैदुवाहरूलाई, मतलबी अवसरवादीहरूलाई उनीहरूको भविष्य चम्काउनुको निम्ति आउने 5 सालको नाटक गर्ने भ्यालिडिटी, वैधता दिएर हामीले पठाउने आउँछ। यसपालि पनि तपाईँहरूकोमा, तपाईँहरू भएकोमा यसपालि पनि आउँछ। टाई सुट लगाएर चिटिक्क भएर महँगो महँगो गाडी पक्रेर उसको गाउँ गाउँको बिचौलियाहरूलाई लिएर, दलालहरूलाई लिएर तपाईँको घर आँगनमा आउँछ, प्रचार गर्दै आउँछ, जातिको नाममा आउँछ, पार्टीको नाममा आउँछ। तर उनीहरू तपाईँहरूको आउने भावी पिँढीको भविष्यको चिन्ता गरेर तपाईँहरू समक्ष आएको होइन। उनीहरू आएको हो भने आफ्नो राजनीतिक भविष्यलाई चम्काउन आएको, आफ्नो राजनीतिक जीवनलाई चम्काउन आएको। अनि त्यो चम्काउनुमा सबैभन्दा ठूलो भूमिका निभाउन सक्छ तपाईँ हाम्रो भोटले। तपाईँ हाम्रो भोट तीनजना व्यक्तिहरूको राजनीति चम्काउने भोट होइन। तपाईँ हाम्रो भोट भनेको हाम्रो जनआकांक्षालाई व्यक्त गर्ने एउटा माध्यम हो। अनि हाम्रो जनआकांक्षा हो बंगालदेखि छुटानाम। अनि बंगालदेखि छुटानाम जसले सोच्छ, उन्मुक्ति जसले सोच्छ, उसले कहिले पनि बंगालको विधानसभामा सहभागिता दिँदैन, किनभने उसले बंगालको विधानसभालाई आफ्नो विधानसभा सोच्नै सक्दैन उन्मुक्तिवादी हुनको नाताले। त्यसकारणले गर्दा नोटामा भोट भनेको हो। यसपालि पनि आउँछ है, टाई सुट लगाएर भन्दैछु हामीले यहाँबाट फकाउँदै आउँछ, बिचौलियाहरू दलालहरू लिएर आउँछ, गाउँ गाउँमा दलाल पालेर राखेको छ। गाउँ गाउँमा फेरि एउटा समूह निस्किन्छ भोटको समयमा, अचानक बुथ खर्चावाला समूह निस्किन्छ। यस्ताहरूको पनि कुरा नसुन्ने हो। यो मेसेज, यो सन्देश हरेक जनसाधारणकोमा जान जरुरी छ। नोटामा भोट हाल्ने यसपालि। कसले जित्छ कसले जित्दैन केही फाइदा छैन। अनित थापालाई हराएर पनि देखेको हो, अनित थापालाई जिताएर पनि देखेको हो। यहाँ त अब अनित थापै त छ होइन, के भयो त? अनित थापालाई जिताउँदा पनि के भएर, हराउँदा पनि के भएर? वास्तवमा यो भोट भनेको हाम्रो आकांक्षा, राजनीतिक, आर्थिक, सामाजिक आकांक्षाहरूलाई व्यक्त गर्ने एउटा माध्यम हो। त्यो माध्यमलाई हामीले तीनजनाको राजनीतिक भविष्य चम्काउने, राजनीतिक जीवन बनाउने, चम्काउने माध्यम बनाउन दिनु हुँदैन। त्यस कारणले गर्दा नोटामा भोट भनेको। नोटाले यसपालि व्यक्त गर्छ बंगालको विधानसभा हाम्रो विधानसभा होइन भनेर प्रमाण गर्छ नोटाको भोट संख्याले। त्यसै कारणले नोटा भनेको। होसियार बस्नुहोस्, बिचौलियाहरू अहिलेदेखि नै तयार छ तपाईँको घर आँगनमा आएर तपाईँलाई जातीय भावनामा रिमोलेर, गाउँको भावनामा साइनोमा, मामा माइजू काका काकी दाजुभाइ दिदी बहिनीको साइनोमा रिमोलेर तपाईँको भोटको दुरुपयोग गर्नको निम्ति बिचौलियाहरू तयार छ। यस्ता बिचौलियाहरूसँग होसियार बस्नुहोस्, आफ्नो भविष्यको निम्ति सोच्नुहोस्, आउने भावी पिँढीको भविष्यको निम्ति सोच्नुहोस्।